ल, आज कुरा गरौँ वाणिज्य बैंकहरूको बारेमा। यिनलाई हाम्रो अर्थतन्त्रको इन्जिन भनी भनिन्छ। तर यो इन्जिन चल्छ चाहिँ कसरी? आज हामी यही कुरालाई अलि सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। सोच्नुहोस् त, हामी ब्याङ्कमा पैसा त जम्मा गर्छौँ, तर के कहिले विचार गर्नुभएको छ त्यो पैसा त्यहाँ पुगेपछि के हुन्छ, कहाँ जान्छ? सुन्दा सामान्य लागे पनि यसको पछाडिको कथा एकदमै रोचक छ। आउनुहोस्, त्यही कथाको बारेमा आज कुरा गरौँ। हो, हामीले अघि सोधेको प्रश्नको जवाफ यही हो। वाणिज्य बैंक। यसलाई एउटा यस्तो संस्थाको रूपमा बुझ्न सकिन्छ जसले केन्द्रीय बैंकबाट लाइसेन्स लिएर नाफा कमाउने उद्देश्यले काम गर्छ। यसको मुख्य काम भनेको हामी जस्ता बचतकर्ताहरू र ऋण चाहिनेहरू बीच एउटा पुल बनिदिने हो। मतलब एकातिरबाट निक्षेप लिने र अर्कोतिर त्यही पैसालाई ऋणको रूपमा दिने। अब नेपालकै कुरा गर्ने हो भने नि, यो ब्याङ्किङको यात्रा धेरै पुरानो छैन। यसको सुरुवात भएको थियो विक्रम सम्वत 1994 सालमा, जब नेपाल ब्याङ्क लिमिटेड स्थापना भयो। यो नै हाम्रो देशको पहिलो वाणिज्य ब्याङ्क थियो जसले भनौँ न आधुनिक ब्याङ्किङको जग बसाल्यो। त्यो एउटा ब्याङ्कबाट सुरु भएको यात्रा आज कहाँ आइपुग्यो होला? अहिलेको कुरा गर्ने हो भने नेपालमा 27वटा वाणिज्य ब्याङ्कहरू छन्। सोच्नुहोस् त, एउटाबाट 27! यो सङ्ख्याले नै देखाउँछ कि हाम्रो अर्थतन्त्रमा ब्याङ्किङ क्षेत्र कति धेरै विस्तार भएको छ र कति महत्त्वपूर्ण छ। ल, अब अघिको इन्जिनको कुरामा फर्कौँ। आखिर यो ब्याङ्किङ इन्जिन चल्छ कसरी? यसलाई चल्नको लागि चाहिने मुख्य इन्धन भनेको निक्षेप हो, अर्थात् हामीले ब्याङ्कमा जम्मा गर्ने पैसा। जब हामी पैसा जम्मा गर्छौँ नि, हामी एक हिसाबले त्यो इन्जिनमा तेल हालिरहेका हुन्छौँ ताकि त्यो चल्न सकोस्।
अब ब्याङ्कलाई यो इन्धन दिने अर्थात् पैसा जम्मा गर्ने पनि विभिन्न तरिकाहरू छन् र हरेकको आआफ्नै विशेषता छ। जस्तै चल्ती खातामा ब्याज त पाइँदैन, तर जति बेला पनि जति पनि पैसा झिक्न र राख्न पाइयो। त्यसपछि आउँछ बचत खाता। यसमा थोरै ब्याज पाइन्छ, तर पैसा झिक्ने कुरामा केही नियमहरू हुन्छन्। अनि सबैभन्दा बढी ब्याज पाइने चाहिँ मुद्दती खाता हो, किनभने यहाँ हामी हाम्रो पैसा निश्चित समयसम्म नचलाउने भनेर ब्याङ्कलाई दिन्छौँ। जति लामो समयको लागि पैसा राख्यो, त्यति नै धेरै ब्याज पाइन्छ।
ओके, अब ब्याङ्कमा इन्धन मतलब निक्षेप जम्मा भयो। अब के हुन्छ त? अब ब्याङ्कले आफ्नो मुख्य काम सुरु गर्छ, त्यो हो ऋण दिने। यही निक्षेपको प्रयोग गरेर ब्याङ्कले अरूलाई ऋण दिन्छ। यो नै त्यो इन्जिनले पैदा गर्ने पावर हो जसले व्यक्ति, व्यवसाय र भनौँ न पुरै अर्थतन्त्रलाई नै चलायमान बनाउँछ। र ब्याङ्कले यो ऋण पनि विभिन्न तरिकाले दिन्छ। जस्तै नगद ऋण छ, जुन कुनै धितो राखेर पाइन्छ। अर्को छ ओभरड्राफ्ट। यो चाहिँ ब्याङ्कले विश्वास गरेका ग्राहकहरूलाई उनीहरूको खातामा पैसा नभए पनि केही हदसम्म पैसा झिक्न दिने सुविधा हो। त्यस्तै घर जग्गा जस्ता मूल्यवान सम्पत्ति धितो राखेर साधारण ऋण पनि लिन सकिन्छ। अनि व्यापार व्यवसायको लागि बिलहरूको आधारमा बिल बट्टा जस्ता सुविधाहरू पनि हुन्छन्। यी सबैको उद्देश्य एउटै हो, पैसालाई त्यहाँ पुर्याउने जहाँ यसको सबैभन्दा राम्रो उपयोग हुन सक्छ। अब प्रश्न आउँछ, यत्रो काम गरेर ब्याङ्कले कमाउँछ चाहिँ कसरी? नाफा कहाँबाट आउँछ? यसको हिसाब किताब एकदमै सरल छ। ब्याङ्कले हामीलाई निक्षेपमा दिने ब्याजभन्दा ऋण दिँदा लिने ब्याज जहिले पनि बढी हुन्छ। र त्यही दुवै ब्याजदर बीचको जुन अन्तर छ नि, हो, त्यही नै ब्याङ्कको नाफा हो। ब्याङ्किङको भाषामा यसलाई स्प्रेड पनि भनिन्छ। यही सानो तर महत्त्वपूर्ण फरकले नै पुरै ब्याङ्किङ व्यवसाय टिकेको हुन्छ।
तर आजभोलिका ब्याङ्कहरूको काम यति मात्रै छैन। पैसा लिने र दिने त मुख्य काम भइहाल्यो। यसबाहेक पनि ब्याङ्कहरूले अरू थुप्रै अतिरिक्त सेवा सुविधाहरू दिन्छन् जसले हाम्रो दैनिक जीवनलाई निकै सजिलो बनाएको छ।
जस्तै ब्याङ्कले हाम्रो लागि एक एजेन्टको रूपमा पनि काम गरिदिन्छ। यसको मतलब के हो भने हाम्रो तर्फबाट घर भाडा तिरिदिने, कर वा बिमाको पैसा बुझाइदिने अथवा हाम्रो लागि सेयर किनबेच गरिदिने जस्ता कामहरू पनि गर्छ। यस्ता कामहरूले हाम्रो समय बचाउँछ र यसको बदलामा ब्याङ्कले थोरै शुल्क लिन्छ। यसबाहेक अरू पनि विविध सुविधाहरू छन्। जस्तै घरमा सुन, गहना वा महत्त्वपूर्ण कागजातहरू राख्न डर लाग्यो भने ब्याङ्कको लकर सुविधा प्रयोग गर्न सकिन्छ। विदेश जाँदा धेरै नगद बोक्नुको सट्टा ट्राभलर चेक लिएर गयो भने चोरीको जोखिम पनि कम हुन्छ। यति मात्र होइन, ब्याङ्कहरूले बेला बेलामा देशको आर्थिक अवस्थाबारे तथ्याङ्कहरू पनि निकाल्छन्। यी सबै कुराले हाम्रो वित्तीय जीवनलाई सुरक्षित र व्यवस्थित बनाउन मद्दत गर्छ।
त्यसैले समग्रमा हेर्दा के देखिन्छ भने वाणिज्य बैंक भनेको पैसा राख्ने एउटा ठाउँ मात्रै रहेन रहेछ। यो त अर्थतन्त्रको त्यो मुटु हो, त्यो इन्जिन हो जसले हाम्रो सानसानो बचतलाई ठूलो लगानीमा बदल्छ। यसले व्यापार व्यवसायलाई अगाडि बढाउँछ र देशको आर्थिक विकासमा ठूलो टेवा पुर्याउँछ। साँच्चै भन्नुपर्दा यो इन्जिन बिना आजको आधुनिक अर्थतन्त्रको कल्पना गर्न पनि मुस्किल छ।
तर के यो इन्जिन सधैँ यस्तै रहला त? जसरी आजभोलि डिजिटल भुक्तानी र नयाँ नयाँ प्रविधिहरू आइरहेका छन्, त्यसले ब्याङ्किङलाई कहाँ पुर्याउला? सोच्नुहोस् त, अबको 10 वर्षमा हामीले चिनेको ब्याङ्कको स्वरूप कस्तो होला? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई ब्याङ्किङको भविष्यबारे सोच्न र अझ धेरै जान्न उत्सुक बनाउँछ।